कीर्तिपुर स्थित टियु क्रिकेट मैदान स्तरोन्नतिमा ढिलाइ गरेपछि ठेकेदार कम्पनीलाई हर्जना लगाइएको छ। असार मसान्तसम्म प्यारापेट निर्माण र फ्लडलाइट जडान कार्य नसकेपछि दुई ठेकेदार कम्पनीले अब दैनिक रूपमा 2 लाख भन्दा बढी रकम तिरेर काम गर्नुपर्नेछ। हाल प्यारापेट निर्माणको भौतिक प्रगति 77% र फ्लडलाइट जडानको कार्य 45% मात्रै रहेको छ।
कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय त्रिवि क्रिकेट मैदानमा प्यारापेट निर्माण र फ्लडलाइट जडानको ठेक्का सम्झौता अनुसार कार्य पूरा नगरेपछि प्रतिदिन 2 लाख भन्दा बढी रुपैयाँ हर्जना तिराएर कार्य सम्पन्न गराउने भएको छ। प्यारापिट र फ्लडलाइट जडानको कार्य सम्पन्न गर्न असार मसान्तसम्म म्याद थप गर्दा पनि काम नसकेपछि सम्झौता अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिराइने सहरी विकास मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले जनाएका छन्। अब दुई ठेकेदार कम्पनीले दैनिक रूपमा 2,30,000 भन्दा बढी तिरेर काम सम्पन्न गर्नुपर्नेछ। प्यारापेट निर्माणका लागि बीकेओआई केसीडीसी बीजीको जेभी र फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेबीले 2081 फागुन 19 र 22 मा मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेको थियो। कार्यालयले असार 30 गते नै ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि हर्जना लाग्ने जानकारी गराइसकिएको जनाएको छ। 10,000 दर्शक क्षमताको प्यारापेट निर्माण कार्य हाल 77% सकिएको छ। यता वर्षा र अन्य प्रक्रियागत झन्झटले तोकिएको मितिमै सम्पन्न गर्न नसकिएको र अब एक महिनामा सक्ने प्रतिबद्धता ठेकेदार कम्पनीको छ।
यसमा के हो भने तपाईँको सुरुको फेसमा हामीले काम गर्दै जाँदाखेरि अलिकति यहाँको फिल्ड अनुसारको नक्साहरू पनि परिमार्जित भयो तपाईँको, र पछि चाहिँ पछिल्लो समयमा अलिकति वर्षाले चाहिँ हामीलाई अलिक बढी नै दुःख दिएको अवस्था। म्याथ थपको लागि पनि हामीले कुरा गरिरहेका छौँ। म्याथ नथपिकि त नसकिने देखि नै सकियो होइन। अब हामी यो साउनभरिमा चाहिँ यहाँबाट सकाएर बिदा भएर हामी निस्किन्छौँ। त्यो अहिलेसम्म आशा यस्तो चाहिँ काम साउन भन्नुहुन्छ तपाईँको भोलि 15 दिन कन्टिन्यू पानी आइदियो भने फेरि त्यहाँ सकिँदैन। के हो भने हामी त्यहाँसम्म हाम्रो टार्गेट चाहिँ फेरि चाहिँ ठोकुवा गरेको थिएँ सकिएन भन्नेतिर गयो भने चाहिँ त्यसरी नजाउँ, के भोलि त्यो काम गर्दाखेरि बिचमा रोकिने अवस्था नआओस्। हामी कन्टिन्यू काम गर्न पायो भने हाम्रो अपेक्षा, हाम्रो टार्गेट चाहिँ त्यहाँनिरको।
यता फ्लडलाइट जडानको कार्य अन्तर्गत 45 मिटरका 3 वटा र 55 मिटरका 3 गरी 6वटा पोल मध्ये हाल 3वटा ल्याइएको छ भने 3वटा आउने प्रक्रियामै रहेको ठेकेदार कम्पनीको भनाइ छ। यस्तै त्यसमा जडान गर्ने लाइट तथा अन्य सामग्री पनि विदेशबाट ल्याउनु पर्ने भएकाले झनै समय लाग्ने र साउन महिनासम्म पनि जडान कार्य सम्पन्न हुनेमा आशंका व्यक्त गरेका छन्। त्यसै विदेशबाट पोल, लाइट तथा अन्य सामग्री बनाउन लगाएरै ल्याउनु पर्ने लामो प्रक्रियाले फ्लडलाइट जडान ढिलाइ भएको र हालसम्म 55% मात्रै काम भएको छ।
लाइटहरूको लागेको छ, लाइटहरू पनि केही दिनमा आउने कुरा चाहिँ छ होइन। अर्को भनेको हाम्रो यो बाहिरबाट आउनुपर्ने भएकोले लाइटहरूको विभिन्न टेस्टिङहरू क्राइटेरिया लिएर हामीले स्पेसिफिकेसन मिट गर्नुपर्छ, जुन कि त्यो नगरिकन हामीले ल्याउन मिल्दैन। त्यो प्रक्रियाले अलिक समय लिइरहेको छ अहिलेलाई। साउनसम्ममा चाहिँ अलि अब पुलहरू जडान गरेर कता कता भ्याइएला होइन। अब लाइटहरूको टेस्टिङहरूले चाहिँ जडान गरिसके पनि तपाईँको केही दिन चाहिँ लाइट टेस्टिङहरूको कार्यक्रम चाहिँ अलि साउनमा चाहिँ अलिक नभ्याइएला। बाँकी अरू कामहरू चाहिँ अब हामी साउनमा ल्याउने टार्गेट रहेको छ।
प्यारापेट निर्माणका लागि 49 करोड 25 लाख रुपैयाँ र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपैयाँमा सम्झौता भएको थियो। अब हर्जना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जना हुने अवधिसम्म काम गर्न पाइने कानूनी व्यवस्था रहेको छ। उक्त अवधिमा पनि काम नसके निर्माण कम्पनीलाई कालो सूचीमा राखिने व्यवस्था छ।